बाबुको भिडियो चाहिँ सोसल मिडियामा केही दिन अगाडिदेखि एकदमै भाइरल छ, जसमा चाहिँ सर हजुरले नै खिच्नु भएको रहेछ सुरुवाती दिनमा है। हजुरलाई पनि स्वागत छ।
धन्यवाद तपाईँहरूलाई। यो एक दिन आजभन्दा करिब 3 हप्ता अगाडि मैले अचानक यहाँ बिहानको चिया खान भनेर आएको थियौँ उहाँ दाइसँग, र यी भाइहरूले बहुत फुर्तीका साथ काम गरिराखेको देखेपछि तिमीहरूको मालिक को हौ भनेर मैले सोद्धाखेरि मालिक त हामी नै हौ, हामी आफैले खोलेको हौँ भनेपछि मलाई यस्तो के भन्छ उत्साह जाग्यो कि यस्ता हाम्रा नवयुवाहरूलाई, नेपालभरिका नवयुवाहरूलाई प्रेरणा दिनुपर्छ भन्ने लागेर मैले छोटो बाबुहरूको चाहिँ के अरे भिडियो सुट गरेर मैले सोसल मिडियामा लाएको हो र अहिले त्यो चाहिँ भाइरल भइराखेको छ।
हजुर हजुर जाग्यो। हजुर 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 हजुर
करिब करिब 2 लाख
भन्दा धेरै नेपालीसम्म पुगिसक्यो है।
नेपालीहरूसँग पुगिराखेको छ र डे बाई डे यसलाई लाइक गर्ने र बाबुहरूलाई हौसला दिने क्रम जारी छ। र मलाई के विश्वास आइसक्यो भने कुना कन्दरादेखि ठाउँ ठाउँमा नेपालभरि छरिएका नवा युवाहरूले यहाँबाट प्रेरणा लिनेछन् भन्ने कुरा मलाई विश्वास लागिराखेको छ, विश्वास बढिराखेको छ।
हजुर
र यसै क्रममा तपाईँहरू पनि तात्तातो खबरमा चाहिँ के अरे खबर सुनेर आउनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
एकदमै thank you so much. र हजुरलाई पनि। र टेस्ट चाहिँ कस्तो छ? तपाईँ जब यहाँ आउनुभयो है, बाबुहरूले पकाएको टेस्ट चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ यहाँको?
यो टेस्टभन्दा पनि म यहाँ बसेर वाच गरेको छु, एकदम हेरेको छु र एकदम यिनीहरू सरसफाइमा राम्रो, अनि मेरै अगाडि बनाइसकेपछि मैले अर्डर गरेर खाँदाखेरि टेस्ट पनि मिठो, सरसफाइ एकदम स्वस्थ।
उता अङ्कललाई पनि सोध्नु पऱ्यो, हजुरले खाइराख्नु भएको छ है, कस्तो लागेको छ टेस्ट चाहिँ?
म त यहाँको अब रेगुलर ग्राहकै हो है।
हजुर
टेस्ट चाहिँ नि राम्रो लाग्यो, मिठो लाग्यो।
है, यति सानसानाले भाइ बहिनीले गर्दाखेरि तपाईँ के भन्नुहुन्छ है सानसाना भाइ बहिनीलाई?
अब अहिले अब यिनीहरूले यो उमेरमा यतिको गऱ्यो भने यिनीहरूको अब भविष्यमा चाहिँ नि यिनीहरूले राम्रै गर्लान् भन्ने आशा गर्छु।
आशा गर्नुहुन्छ है? के भन्नुहुन्छ, यो टेस्ट लिइसक्नुभयो तपाईँले, जसरी बाबुहरूको यो भिडियो नबनाइदिएको भए सायद हामी पनि थाहा पाउँदैनथ्यौँ। यसको लागि त धन्यवाद त तपाईँलाई भन्नै पर्छ, किनभने जब तपाईँले सोसल मिडियाको यसरी पनि राम्रो काम हुन्छ है भन्ने त भइसक्यो है नेपालीबाट। के भन्नुहुन्छ?
धन्यवादको लागि धन्यवाद छ। र टेस्ट आफैमा स्वादिष्ट छ, स्वस्थवर्धक छ।
हजुर
यो यतिमा हामीले टेस्टमा मात्र सीमित रहने होइन कि आज सारा नेपालीहरू जुन हुर्किने बित्तिकै, ठुलो हुने बित्तिकै विदेश कुद्न खोज्ने युवाहरूलाई पनि हामी सन्देश दिन चाहन्छौँ कि स्वदेशमै केही गर्न सकिन्छ, विदेशमा पनि पैसा फल्दैन, स्वदेशमै केही गर्न सकिन्छ भने यहाँबाट प्रेरणा मिल्याएको छ, मिल्छ।
हजुर है हजुर
म अधिवक्ता भुपु एसएसपी किवाङ हाङ राई सारा नेपालीहरूलाई तपाईँको तात्तातो खबरबाट यही आह्वान गर्दछु। म
एकदम thank you so much. हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थ्यो यो तातो खबर?
अवश्य सधैँ हेर्ने गरेको छु, तात्तातो खबर युट्युबमा आउँछ होइन, मैले हेर्ने गरेको छु।
ए हजुर एकदम thank you so much. म टेस्ट सोध्छु है त, टिया खाँदै हुनुहुन्छ है, बाहिर लगेर सोध्छु अनि भाइहरूसँग आउँदैछु है त। एकदम दुवैजनालाई नमस्कार है त।
नमस्ते।
कस्तो छ यहाँको, तपाईँहरू आइराख्ने हो रेगुलर?
रेगुलर भाइको पहिला उतापट्टि मिलन चोकनिर थियो बलभद्र मार्ग, उसले चाहिँ त्यहाँ सानो भएर यतापट्टि सारे हो।
कस्तो लाग्छ तपाईँहरूलाई भाइहरूको यो काम?
एकदम राम्रो लाग्छ, हामीले नि गर्नुपर्ने होइन, अब हामीभन्दा पनि धेरै साना छन्, जस उनीहरूबाट हामीले पनि केही सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको टेस्ट तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, एकदम राम्रो छ।
तपाईँ त कलेज ड्रेसमा हुनुहुन्छ है, यहाँ खाजा खाने ठाउँ पनि हो यो।
हजुर, खाजा खाने बिहान पनि यहीँ खान्छौँ अनि
कलेजबाट चिया खानालाई आइरहेको हुन्छ बिहान पनि।
कस्तो खालको कस्टमरहरू यहाँ धेरै पाउनुहुन्छ तपाईँले चाहिँ?
रेगुलर टाइपको जस अब राम्रै खालको पाउँछौँ हामीले चाहिँ। अब त्यस्तो अब हुन्छ नि चुरोट सुरोट खाने भन्दा नि अब धेरैजना चाहिँ खानकै लागि आउँछन् क्या, टाइम पास नगर्ने सबैजना अफिसका मान्छेहरू त्यस्तै टाइपको आउनुहुन्छ।
यहाँले चाहिँ है विशेष गरी चाहिँ एकदमै एकदमै खुसी लाग्यो तपाईँहरू यो रेगुलर रूपमा हुनुहुँदो रहेछ।
हजुर,
अझ धेरै साथीहरूलाई पनि भनिदिनु होला यो सानसानो भाइहरूलाई चाहिँ है।
आइरहन्छौँ हामी। हस्।
हुन्छ, एकदम thank you so much. र अब मेरो फाइनल्ली जुन भिडियोमा मैले आज देखाउन गइरहेको चाहिँ नेपालीहरूलाई कतिपय बेलामा चाहिँ हामीलाई नागरिकताभन्दा छिटो पासपोर्ट बनाउन आत्तिन्छौँ, बाध्यता पनि छ विदेश जानुपर्ने त। गाउँ गाउँबाट हेर्ने हो भने साउदी, कतार, दुबई, मलेसियामा हाम्रो भिडियोलाई पनि धेरै त्यहीँ हेर्नुहुन्छ र भोलि नेपालमा फर्केर के गर्ने भन्ने धेरै अन्यलमा चाहिँ विदेशमा बस्नुभएका नेपाली दाजुभाइ हुनुहुन्छ र उहाँहरूले यो जुन दुईजना साना साना भाइहरूबाट पनि केही कुरा चाहिँ सिक्नुहुन्छ जस्तो लाग्छ। गरे जे पनि सम्भव छ है नेपालमा, तर पहिले चाहिँ गर्नै पर्छ, त्यो आँट चाहिन्छ र केही कुरा सिक्नुपर्छ। जुन 15 वर्षको भाइले चाहिँ रेस्टुरेन्ट चलायो भने भाइले कति वर्ष चाहिँ सिकेर रेस्टुरेन्ट चलाएको छ?
है। भाइले यसमा कहाँबाट पैसा लिएर हाल्नुभयो, लगानी कसरी गर्नुभयो, दुईजना यसरी मिलेर के कसरी गर्नुभएको छ, हो यसै सेरोफेरोमा हुनेछ। मोटिभेसनलै बनाउने कोसिसमा छु यो भिडियो, किनभने दुईजना भाइको कथा व्यथा चाहिँ सबै नेपाली सानसाना बाबुहरूलाई पनि भोलिका दिनमा हो फलानाले जस्तो चाहिँ हाम्रा छोराछोरीले पनि व्यापार व्यवसाय गरौँ, फलानाले जस्तो केही गरून् भन्ने एउटा म्यासेज पनि जाओस् र आफ्ना छोराछोरीहरूलाई तपाईँ विदेशमा कोही हुनुहुन्छ भने, स्वदेशमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि भनिदिनु होला है, यसो यसो गरे पनि देशमा सम्भव छ है भनेर। ल म दुवैजनालाई स्वागत गर्छु है भाइहरूलाई। मेरो क्यामेरा त्यहाँ जान्छ, ल गर्दै गर्नु, काम गर्दै गर्ने हो है त।
हस् नमस्ते।
नमस्कार, के छ खबर?
तातो तातो ठिक छ।
यो किचनमा आएको छौँ, तातो तातो खबर छ, आज तात्ने भयो है भाइ।
होइन,
हेर्नुहुन्थ्यो कि हुन्न थियो तपाईँहरू यो तातो तातो खबर?
पहिला अस्ति एकचोटि हेरेको थियौँ, अब अहिले पहिला उता पसलमा नेट जोडेको थियो, अब यहाँ नेट छैन।
हजुर, नाम थाहा छ मेरो
नाम थाहा छ, भाग्य न्यौपाने।
है? बाबालाई थाहा थियो?
थाहा छ।
दुईजना कति कति वर्ष पुग्नुभयो तपाईँहरू
म चाहिँ 17 पुग्यो, ऊ चाहिँ 16 वर्ष पुग्छ अब।
है?
हजुर।
तपाईँहरूको घर चाहिँ कहाँ हो पहिले चाहिँ?
मेरो घर रामेछाप दोरम्बा 2 गाउँपालिका।
भाइको कहाँ हो
मेरो नि रामेछाप हो।
यो सँगसँगै हो,
है? दाजुभाइ नै हो।
हजुर, दाजुभाइ नै हो।
दाजुभाइ हो।
उमेरले सानो हुनुहुन्छ, व्यवसाय गरिराख्नु भएको छ है। कहाँबाट सिक्नुभयो भाइ यसरी?
यो मैले पहिला क्यास्टन भ्याली कलेज कुमारीपाटी ललितपुरमा सिकेको, त्यस पश्चात चाहिँ राजधानी विभाग गरियो, त्यसपछि यहीँ बगरमल सृजनशील सेकेन्डरी बोर्डिङ स्कुलमा कुकै गरेको।
हजुर, ए कुकै गर्नुभएको? म पनि थाहा छ, किचन लाइनकै मान्छे हो नि, म पनि विदेशमा गएर यही कुक पढेको थिएँ। मलाई पनि काम दिनु पऱ्यो भाइ, हुन्छ?
भइहाल्छ।
के छ सेवा सुविधाहरू यहाँ भाइ भाग्य दाइलाई राख्ने कि नराख्ने त?
अब अहिले
जस्तै दुईजनाले तपाईँहरूले काम गर्नुभएको छ है। बिहान कति बजी खोल्नुहुन्छ?
बिहान 5, 5:30।
5:30मा है।
हजुर।
कति बजीसम्म बेलुका?
बेलुका 8:30देखि 9 बजीसम्म।
भनेपछि करिब 15-16 घन्टै खोल्नुहुन्छ।
हजुर हजुर,
तपाईँहरू बिचमा ब्रेकहरू लिनुहुन्छ कि कन्टिन्यू काम गर्नुहुन्छ?
कन्टिन्यू हो हाम्रो ब्रेक भनेको यस्तै। अब बिहान चाहिँ हुँदैन, बिहान त अब बस्ने कुरै भएन, अब चिया खाने, अब चिया कफीहरू यस्तै अर्डर आउँछन् खाजाको।
हजुर, भर्खर हजुरले बनाउनु भएको यो कफी हो?
हजुर
ए कफी चिया सबै बन्छ है।
हजुर
यो बनाउन चाहिँ तपाईँले कति वर्ष लाएर सिकेर चाहिँ यो रेस्टुरेन्ट खोल्नुभएको? अहिले 17 वर्ष पुग्नुभयो है।
हजुर। मैले त अब त्यही 6-7 महिना चाहिँ अरूको गरिएको।
है तपाईँ कति वर्षमा काठमाडौँ प्रवेश गर्नुभयो?
हजुर। म त त्यही 74 6 22 74मा फागुन 5 गते आएको घरबाट।
भनेपछि 1-1.5 वर्ष भयो है।
हजुर।
1.5 वर्षमा यसरी रेस्टुरेन्ट चलाइसक्नुभयो। हामी 5 वर्ष भइसक्यो काठमाडौँ आएको, केही प्रगति भएन त भाइ। भाइबाट सिक्नु पर्ला आज है त, हुन्छ?
भइहाल्छ।
जस्तै तपाईँ आउनुभयो, सुरुवातको दिनमा कोसँग काठमाडौँ आउनुभयो, कसले ल्याउनुभयो
सुरुवातको दिन अब म एउटा दाइ आउँदै थियो गाउँबाट, त्यो दाइसँगै भागेर आएको।
काठमाडौँ है?
हजुर।
बुवा आमालाई थाहा छ तपाईँको चाहिँ तपाईँले यस्तो काम गरिराख्नु भएको छ भनेर?
होइन, सबै थाहा छ।
थाहा छ है।
हजुर
यो व्यवसाय गर्नको लागि त पैसा चाहिन्छ होइन?
हजुर।
कतिपय व्यक्तिहरू चाहिँ व्यवसाय गर्न पुँजीको कमीको कारणले गर्दा पनि उहाँहरूले सुरुवात गर्न सक्नुहुन्न। भाइहरूले रेस्टुरेन्ट चलाउनु भएको छ यहाँनिर, यसको लागि सुरुमा पैसा चाहिँ कोबाट लिनुभयो
सुरुको पैसा मेरो यो सबै आफ्नै स्यालेरी हो।
है?
हजुर। पहिल्यैदेखि नै 4000, त्यहाँबाट 6000 पुग्यो, 6000बाट अब 8-9 पुग्यो, 9बाट 12,000 पुग्यो, 16,000 पुग्यो, 18,000 पुग्दा पुग्दा त्यस्तै गरेर मेरो 12-15 महिनाको स्यालेरीको पसल हो।
ए 12-15 महिना तपाईँले काम गर्नुभयो। तपाईँलाई विश्वास गरे त तपाईँले पकाउन सक्छ यो भाइले भनेर कुनै ठाउँमा पहिले जब गर्दाखेरि तपाईँलाई त्यो विश्वास?
होइन, फर्स्ट टाइम चाहिँ अब उनीहरूले अब पताएनन्, अब यिनले गर्छ गर्दैन भन्ने उ त्यो भयो होला फिल्डमा। अब भोलिपल्टदेखि त बनायो अरूको भन्दा टेस्टी।
भाइ मलाई स्टाफ राख्नु पऱ्यो क्या, बिजी हुँदो रहेछ।
क्याप्सिकम 20 रुपियाँ पाव,
30 रुपियाँ काटिदिनु होइन।
40 रुपियाँ।
पसिनाको सुद्धा।
हजुर, अझै।
यस्तो
दिएको नि त अस्तिको भन्दा अब के गर्नु, अहिले त सधैँ आउँदै। ल।